सुशीला म्याडम फायर, पदको पीर कि पद्धतिको, बालेन विरुद्ध सुशीलाको आक्रोश, आमा नभन्न सल्लाह। जेनजी विद्रोह पछिको जटिल अवस्थामा मुलुक सम्हालेकी थिइन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। न्यायालयको इतिहासमा पहिलो प्रधान न्यायाधीश भएर इतिहास बनाएकी उनले पहिलो महिला प्रधानमन्त्री भएर अर्को इतिहास मात्र रचिनन्, गणतान्त्रिक व्यवस्था र संविधानको रक्षा गर्दै मुलुकलाई मूल बाटोमा ल्याइन्। उनका हजारौं कमजोरी थिए होलान्, तर छन् पनि। कमजोरी नभएको मानिस लगभग हुँदैन नै। प्रमुख दलका नेता ओली, प्रचण्ड र देउबाले जनविश्वास गुमाएर जनताले विद्रोह गरेको बेलामा उनी नेतृत्व सम्हाल्न हिम्मत गरिन्। उनको हिम्मत र साहस पक्कै पनि चान्चुने थिएन। वर्तमान मात्र होइन, भावी पुस्ताले पनि उनको योगदानलाई स्मरण अवश्य गर्नेछ। मुलुक सङ्गीन अवस्थामा गुज्रिएको बेलामा पनि देश सम्हालेर लयमा फर्काएकाले अधिकांश नेपालीले देशकै आमा भनेर मुक्त कण्ठले उनको खुबै प्रशंसा गरे र अहिले पनि गरिरहन्छन्। उनका विरोधीले समेत उनले देश सम्हालेको विषयमा तारिफ गरे। यो उनको न्यायिक तथा राजनीतिक जीवनमा हासिल गरेको अत्यन्तै बहुमूल्य सामाजिक पुँजी हो। यति ठूलो सामाजिक पुँजीको इतिहास बनाएकी उनै सुशीलाका असुशील अभिव्यक्तिको विस्फोटले उनका फ्यानहरूलाई समेत अचम्मित बनाएको छ। प्रधान न्यायाधीश सिफारिसमा संवैधानिक परिषदले गरेको सिफारिसपछि उनको कन्फारो तातेको जस्तो देखिन्छ। अध्यादेशबाट सार्वजनिक पद खारिजी जस्ता मुद्दामा सरकार अघि बढ्यो। न्यायालयको परम्परागत र रोल क्रमबाट प्रधान न्यायाधीश बन्ने सुनियोजित योजनाका लिस्नो भत्काइदियो बालेन सरकारले। विगतमा निकै तारिफ गरेकी थिइन् बालेनलाई। उनका सार्वजनिक अभिव्यक्तिमा बालेनले देश बनाउँछ भन्थिन्, तर पछिल्लो समय प्रधान न्यायाधीश नियुक्तिमा उनी 180 डिग्रीले युटर्न भइन्। सरकारले न्याय, विधि र वरीयताको परम्परा भत्कायो। यसै विषयमा उनको आवाज निकै चर्को छ। तर प्रश्न के हो भने उनको यो आक्रोश साँच्चै विधिको शासनका लागि हो या आफ्ना मान्छेहरूको पद गुमेको पीडाको विस्फोट हो? त्यो विषयको जवाब उनैले दिउन्। तर मुलुककै आमाको ब्रान्ड बनेकी सुशीलाका असुशील अभिव्यक्तिले भने उनकै शुभचिन्तकहरूलाई सोचमग्न पक्कै बनाएको छ। एकजना युट्युबरले आमा दर्शन भन्दा उनले अब मलाई दर्शन आमा भन्ने होइन, अहिलेका प्रधानमन्त्रीको श्रीमतीलाई आमा भन्नु भनेर कठोर जवाब फर्काइन्। युट्युबरसँग उनले दिएको अभिव्यक्ति आक्रोशपूर्ण छ। बालेनको श्रीमतीलाई आमा भन्नु भन्ने उनको अभिव्यक्तिले उनमा आक्रोश र भडासको अभिव्यक्ति मात्र होइन, आफ्नै मर्यादा र मान्यताको पनि धुलिसात गरिदिएको देखिन्छ। एउटा सुन्दर र जिम्मेवारपूर्ण इतिहास रचेको व्यक्तित्वले आफूभन्दा नातिनी सरहकी बालेन पत्नीलाई आमा भन्नु भन्ने अभिव्यक्ति आफैमा दुराशाययुक्त छ। यसबाट के बुझिन्छ भने अध्यादेशबाट आफ्ना मान्छे फालिए, त्यसपछि उनमा त्यो क्रोध जन्मियो। जब आफ्ना नजिकका मान्छेलाई पद बाँडिँदा योग्यता देखिन्थ्यो, तब प्रणाली ठिक थियो। तर आज उनीद्वारा नियुक्त ती मानिसहरूको पद खारिज हुँदा अचानक लोकतन्त्र, संविधान र विधिको शासन सङ्कटमा पर्न थालेको तर्क आउन थाल्यो। यहीँबाट राम्रोसँग थाहा हुन्छ कि पुराना राजनीतिक संस्कारको असली अनुहार यही हो। सत्ता आफ्नो हातमा हुँदा राज्यलाई निजी सम्पत्ति जस्तो ठान्ने अनि त्यो परम्परागत गलत प्रथाको अन्त्य गर्दा आक्रोश व्यक्त गर्नुले कथनी र करणी बीच असङ्गत देखिएन र पूर्व प्रधानमन्त्री सुशीला म्याडम, नेपाली जनताले अहिले देखिरहेको वास्तविक दृश्य यही हो, जहाँ वर्षौंसम्म पहुँच, शक्ति र सम्बन्धका आधारमा राज्यका पद बाँड्नेहरूले अहिले वरीयता मिचेको भन्दै को को होला मच्चाइरहेका छन्। तर सत्य यो हो कि जनताले सधैँ सोधिरहेको प्रश्न उही छ, त्यति बेला नियत कहाँ थियो जति बेला आफ्नै वरिपरिका मानिसहरूलाई अवसरको भारी बोकाइँदै थियो? त्यति बेला विधि र थिति कहाँ थियो त? प्रधान न्यायाधीश र प्रधानमन्त्री जस्तो दुर्व पदमा बसेर नेतृत्व गरेको व्यक्तिको यो रिसयुक्त अभिव्यक्ति भने कुनै सिद्धान्त विचारको लडाईँ अवश्य होइन। यो त आफ्नो प्रभाव कमजोर हुँदै गएपछि पीडाको अभिव्यक्ति मात्रै हो। आरिसपूर्ण यो अभिव्यक्तिले संकेत गर्छ कि सत्ता, सुविधा र पहुँच गुम्दा धेरै बाधा भएको हो, जुन कुरा पछिल्लो समय प्रकट भएको मात्रै हो।